दर्शकवृन्द नमस्कार। म यतिखेर चौबिसे गाउँपालिका वडा नम्बर 3 यो कुर्ले तिनुपा स्थित तमर पर्माकल्चरले सञ्चालन गरेको बन्दुकी डाँडा सिकाइ थलोमा छु। र यहाँ तमर पर्माकल्चरले यो बन्दुकी डाँडा सिकाइ थलोमा चाहिँ आधुनिक खालको कृषि प्रविधिबाट यहाँ विभिन्न प्रजातिका फलफुलहरू उत्पादन गरिरहेको छ। र यो क्षेत्रको यो विशेष गरेर यो एक नम्बर प्रदेशको एउटा नमुनाको रूपमा चाहिँ यो पर्माकल्चरले चाहिँ फलफुल खेती विभिन्न प्रजातिका चाहिँ देशी विदेशी आधुनिक चाहिँ स्वास्थ्यवर्धक फलफुलहरूको चाहिँ खेती गरिरहेको छ। र यो खेती गर्ने संस्था हो तमर पर्माकल्चर र यसका सञ्चालक हुन् राजीव गोयल। उहाँ चाहिँ विदेशी नागरिक हुनुहुन्छ र पनि यस्तो चौबिसेको यो विकट ठाउँ यो तपाईँको कुर्ले तिनुपा, जसलाई चाहिँ धनकुटा जिल्लाको हामी कर्णाली भनेर पनि चिन्छौँ, र यस्तो दुर्गम ठाउँमा आएर सुक्खाग्रस्त क्षेत्रमा चाहिँ यस्तो खालको स्याउ फलिरहेको छ लटरम्म तपाईँ देख्न सक्नुहुन्छ।
होइन, म त अलिक बिर्सिने कि
र म हुँ सन्तवीर लामा, तपाईँहरूको सुख दुःखको साथी। सधैँ नै म dhankutapress.com online र धनकुटा प्रेस फेसबुक पेज र लामा सन्तवीर युट्युब च्यानल मार्फत तपाईँहरूमा जहिले म देखा परिरहेको छु र देखा पर्नेछु। र आज चाहिँ तपाईँहरूलाई यो स्याउ खेती म देखाउँदैछु। स्याउ खेती चाहिँ यो बन्दुकी डाँडा चौबिसे गाउँपालिकाको वडा नम्बर 3 मा रहेको छ र यहाँ चाहिँ यस्तो यस्तो खालको स्याउ फलेको छ, हेर्नुहोस्। र चाहिँ यहाँ माथि माथि पनि तपाईँ देख्न सक्नुहुन्छ। अरू थप दृश्य म देखाउँदै जानेछु तपाईँलाई। ल हेर्नुहोस्, स्याउ हेर्नुहोस्, फल्नु पनि गाँड गाँडै फलेको छ हौ लटरम्बै।
एउटा साग किन्न जाँदा किराले खाएको साग त किन्न
ल ल
सबै अर्ग्यानिक
र
नभन्नु
यो पर्माकल्चरका हाम्रा अध्यक्ष
याक्खा हो,
लोकेन्द्र कुमार याखा चाहिँ यो सिकाइ थलोको चाहिँ तपाईँ के हुनुहुन्छ? अध्यक्ष हो?
म अध्यक्ष हो।
अध्यक्ष हुनुहुन्छ होइन।
चौबिसे
उहाँ यसपालि कस्तो स्याउ फलेछ भनेर चाख्दै हुनुहुन्छ। अब म यो बारेमा अलिक थप जानकारी तपाईँसँग फेरि लिनेछु अहिले चाहिँ।
हस्।
ल हेर्नुहोस् है, यो हाम्रो चौबिसे गाउँपालिका वडा नम्बर 3 कुर्ले तेनुपा बन्दुकी डाँडा। मैले अघि पनि भनिहालेँ, तमर पर्माकल्चर भन्ने संस्था जो चाहिँ नि अब पिसकोर भोलिन्टियर हुन् नेपालका लागि। आजभन्दा धेरै वर्ष पहिलादेखि नेपालमा बसेर विभिन्न सामाजिक सेवामा विशेष गरेर यो खेतीपाती, विशेष गरेर यो फलफुल जन्ने अर्ग्यानिक खेतीमा चाहिँ उहाँको लगानी छ। अब यहाँतिर चाहिँ अलिक छिपिनु बाँकी नै छ, त्यति कलर आइसकेको छैन, तर भरमार फलेको छ। यो पनि त्यो र यो एउटै जातको हो,
त्यो डोर्सेटै त्यो पनि।
डोर्सेट, यसलाई चाहिँ डोर्सेट भन्छ।
हजुर, अन्ना जातको
ए चाहिँ अन्ना, ए यो चाहिँ अन्ना, यो अलिक पाक्नु टाइम लाग्ने रहेछ।
लाम्चो छ। त्यहाँदेखि अब यो डोर्सेटदेखि पछाडिको चाहिँ यो अन्ना हो।
ए ए ए ए
त्यो के पोलिनेसनको लागि उयो डोर्सेट हो
ए ए यो चाहिँ अन्ना प्रजातिको स्याउ हो। ल हेर्नुहोस्, बन्दुकी डाँडाको स्याउ। यो चाहिँ चक्लेटी हो।
होइन नि, चक्लेटी सिद्धिसक्यो। पोहोर जस्तो फलेन, अहिले उसले उसले दुःख दियो, फलेन। पोहोरको तुलनामा हाम्रो त्यस्तै 60-40% घटी भयो, 60% जस्तो मात्रै।
ए पोहोरको जति फलेन?
फलेन। पोहोर
ए किन, के चाल पर्यो यसपालि? पानी धेर भयो कि मल पुगेन कि?
होइन, पानी धेर भयो, होइन पानी धेर भएको पनि होइन, उसको नाम असिनाले दुःख दियो। अनि यो स्याउ पनि हेर्दाखेरि हेर्नुहोस् न, यो कति ठाउँ त यो घाउै यस्ता यस्ता घाउै घाउ भइरहेको छ।
भनेपछि पोहोर जति यसपालि फलेन
पोहोर जस्तो फलेको छैन। झरेको मात्रै स्याउ 30 किलो जति त यहाँ टिप्थेँ दिनका।
दिनको?
तल फार्ममा त 40-50 किलो टिप्थेँ म दिनका जति।
दिनको।
होइन, यस्तो छ, यो हाम्रो पर्माकल्चर भन्दाखेरि उसको नाम के भने काम लागिन्छ लगाउने हो। अनि अर्को उसो के भने यो कुनै चिज पनि अब खेरै गएको चिजलाई पनि लागिन्छ लगाउने हो। अनि हामी चाहिँ टिपेको स्याउलाई चाहिँ के गर्ने भन्दाखेरि त्यसलाई चाहिँ रक्सी बनाउने हो।
ओ
रक्सी बनाएर अनि बेच्ने हो।
ओ अनि यो झरेको स्याउ टिप्ने अनि रक्सी बनाउने।
यो झरेको स्याउलाई टिप्ने हो।
अनि काट्ने हो मसिनो गरेर, अनि मर्चा लगाउने हो, अनिखेर त्यसलाई अब उतो राख्ने हो, त्यो के भन्छ ड्रममा राख्ने हो।
अँ अँ अँ।
अनिखेर अब महिना दिन जति भएपछि पार्ने हो, अनि गेस्टहरू आउँदाखेरि खुवाउने हो, अनि चाख्नु पनि दिने, अनिखेर बेच्नु गर्ने।
ए
हामीले 400 रुपियाँ बोतल बेचेको पोहोर।
ए ल, स्याउ झऱ्यो भने पनि काम लाग्यो रुखमा भएको। अनि केजीको चाहिँ कसरी बेच्नुहुन्छ स्याउ अहिले बोटमा?
यो बोटमा चाहिँ हामीले 200 रुपियाँ किलो बेच्दै गरेको छ।
अँ
अनि यो टिपेको लगत्तै चाहिँ खाँदाखेरि त्यति खासै त्यस्तो स्वाद हुँदैन, यसलाई राख्नुपर्छ।
अँ अँ अँ
अनि अर्को कुरो के भने हाम्रो गेस्टहरू आउँदाखेरि चाहिँ अब हामीले हातैले टिपेर खाइदिनु भए चाहिँ हामीलाई चाहिँ राम्रो लाग्छ।
अँ।
हामीले टिपेर दिनुभन्दा पनि आफ्नै उहाँको खुसीले टिपेर।
ए ए ए आफै टिपेर,
अनि अर्को कुरा के चाहिँ छ भनेदेखि होइन, टिपेर खाएको चाहिँ पैसा लाग्दैन, पेटमा लगाएको चाहिँ लिने गरेको छैन अहिलेसम्म, झोलामा लगाएको चाहिँ लिने गरेको, पेटमा लगाएको चाहिँ लिने गरेको छैन है।
अनि टिपेर खानु पैसा चाहिँ? ए अँ। ए ल ल, 200 रुपियाँ किलो छानी छानी।
झोलामा लगाएर 200 रुपियाँ किलो। सानो यो पनि यस्तो छ, मलाई चाहिँ आउँदैन, यथार्थ कुरा भन्छु म।
ए
हाम्रो यहाँ त्यो साथी टिमहरू हुनुहुन्छ, कुन चाहिँ ठिक कुन यो उसलाई ग्राहकलाई राम्रो दिनुपर्छ, हामीले त्यो नराम्रो दिने चाहिँ होइन।
अँ अँ। ए वर्षकै आफै टिपा?
वर्षकै आफै टिप्नु, तर उहाँहरू आउँदाखेरि अब टिप्नु जान्नुहुन्न।
अँ अँ अँ। ए अँ।
अनि हामीले दिँदाखेरि पनि उयो राम्रो मात्रै दिने, क्वालिटीवाला मात्रै दिने हो, ए क्वालिटीवाला दिने हो।
ए ए ए
र यो छनौटा हामी दिँदैन, त्यो छैन हाम्रो।
ए ल ल ए अँ
हाइट कति हो, अनि त्यसको रोप्ने डिस्टिङसन, रोप्ने तरिका, अनि सबै कुरा सिकाएर कृषकको पैसा पनि खेर जानु हुँदैन, अनि मेहनत खेर जानु हुँदैन।
अँ
बिरुवा लगेर माऱ्यो भने पनि हामीलाई चाहिँ दुःख लाग्छ क्या।
अँ अँ।
त्यस्तो गरेर हामी चाहिँ प्रायः पठाउँछौँ।
ए ल,
अनि बिरुवा जस जसले माग्यो भने स्याउको बोटैमा हेर्छु भने बुझेर, अब जबरजस्ती कुनैले त भनेको छ स्याउको बोटै मात्रै हेर्न पनि लान्छौँ भनेर लान्छ, अब चित्तै बुझाउनु त लैजास् भनेर दिन्छौँ क्या हामी।
ए सचेत गराएर सोचेर बुझेर मात्रै। ए राम्रो। अँ अँ
अनि सबै संरक्षण गर्नु, वातावरण संरक्षण होस् भन्ने खालको चाहिँ उहाँको चाहना।
अँ
कहिले कति लाख खर्च भयो होला, निकै धेरै लाख खर्च भयो होला।
अँ
ले चाहिँ यहाँनिर बगान लगाएको छौँ। यहाँ एभोकाडो, चिकु होइन, सुर्पानीहरू छ।
अँ अँ।
यिनीहरूमा चाहिँ किराहरू आउँछ सर।
हजुर।
किराको शिकार केले गर्ने त भन्दाखेरि चराचुरुङ्गीले हो। चराचुरुङ्गी चाहिँ केमा बस्छ भन्दा रुखमा बस्ने हो। यो पहिलेको पुर्ख्यौली रुख हो, यहाँ बस्छ।
अँ
ऊ यहाँबाट उसको शिकार हेरिरहने हो। अब हामीले चाहिँ यहाँ बगान बनाएको छौँ। अनि ट्याक्कै त्यो उसले किराहरू शिकार गरेर खान्छ, उसको पेट अघाउँछ। पेट अघाइसकेपछि तिर्खा लाग्छ। तिर्खा लागेपछि कहाँ जाने त भन्दाखेरि यसो हेर्ने, अनि यहाँ आएर पानी खान्छ, अनि ऊ खुसी।
अँ। यो चाहिँ चराको लागि पोखरी।
चराको लागि हो हजुर। अनि यसलाई चाहिँ आकाशे पानी नै यहाँ अलिकति हामीले व्यवस्थापन गर्नु चाहिँ उसलाई चरालाई खानुको लागि चाहिँ अलिक अप्ठ्यारो भएको छ यसलाई।
यो पानी आकाशे पोखरीको
यहाँनिर यसो त्यो बिच बिचमा बसेर खाने ठाउँ चाहिँ बनाइदिनु।
अँ अँ
यो चाहिँ सक्रिय प्रणाली भनेर भन्छ, पेटाको पेटामा, पेटाको खेतामा भन्ने। यो वातावरण मैत्री पनि हो। अनि हाम्रो किराहरू पनि हामीले विषादी लगाइरहनु परेन, चराले टिपिदियो होइन, अनि उसलाई बस्ने ठाउँ पनि यो रुख भइगयो, उसलाई पानी पनि।
अँ अँ अँ। ए अँ, यता फलफुलको बोटमा आउने किरा उसले खान्छ, शिकार गर्छ, तिर्खा लाग्यो भने पानी खान्छ।
हजुर हजुर हजुर, पानी खान्छ। हजुर,
ए अँ अँ।
अनि चरा पनि बाँच्यो नि त।
चरा पनि बाँच्यो, हामी पनि बाँच्यो। किसानलाई सहयोग गर्ने चाहिँ धेरै रहेछन्, तर हामीले
हेर्नुहोस् है,
हेर्नु न, त्यो लाटो कोसेरो भन्छौँ नि हामी, त्यो चाहिँ बाठो कोसेरो रहेछ क्या फेरि,
नबुझेर चाहिँ हामीले त्यो सहयोग गर्ने जीव जन्तुहरू पनि हामीले चाहिँ के गर्छौँ भने विषादी लगाएर सबै मार्छौँ।
ए लाटो कोसेरोलाई
स्याउ खाँदैछ है साथी।
बाठो कोसेरो क्या किनभने त्यसले चाहिँ यो कति बेलाको मौसम भन्ने चाहिँ त्यसले बताउँछ।
यो चाहिँ बन्दुकी डाँडाको स्याउ। ए माघमा
पछौटे
माघमा मात्रै
माघ अन्तिम घाँस प्रजाति
हाँस प्रजाति।
पछौटे भएर भाउ पाएछ।
हजुर।
32-33 सय रुपियाँ गोटा ल्याएको हामीले काभ्रेदेखि
अनि हामीले यसको बिरुवा पनि बनाउँछौँ।
ए एउटा बिरुवा?
एउटा बिरुवालाई
अहिले हामीले चाहिँ ग्राफ्टिङ गरिवरी चाहिँ हामीले 300 रुपियाँ गोटा दिन्छौँ।
आमाई।
यो चाहिँ किसानको हितको लागि पनि हो।
ए यो मसिनो चिचिलो लागिरहेछ।
ए अघि ड्रोनबाट हान्दा देखि
बेसार भन्छ।
देखिरहेको थियो यो के को औषधि दिन्थ्यो नि भन्नु भन्नु सुनाउनु।
हो,
यो अब सुनेकै कुरा मात्र हो होइन।
ए अँ हजुर,
स्याउ चाहिँ त्यति साह्रो म्याच गरेन,
यसले चाहिँ मानेन
म्याच गरेन अलिक थोरै।
फल फलाएर छ होइन। ए
भनेको भन्दा अङ्ग्रेजीमा होला नेपालीमा खुर्पानी होला।
खुर्पानी, खुर्पानी एप्रिकट यसको नाम चाहिँ वैज्ञानिक नाम होला।
हजुर,
कसमिसकोमा धेरै छ कि कसमिस भने के अरे
अमिलो हुन्छ पानी।
चाहिँ कति प्रजातिको स्याउहरू छन्?
यहाँ 5 किसिमको, 5 प्रजातिको स्याउ।
5 प्रजातिको।
त्यो मध्येमा चाहिँ डोसेट गोल्डेन यो भयो, अनि आन्ना अर्को
डोसेट गोल्डेन कति सय जति छ?
यो त लगभग हाम्रो 150 जति डोसेट गोल्डेन होला, अनि 150 आन्ना, अनि अरू चाहिँ अलिक थोरै थोरै छ, इन्चीमार छ, चक्लेटी छ, इन्चीमार भन्छ यो चाहिँ, इन्चीमार यो चाहिँ डोसेट, आन्ना, फुजी, 5 प्रकार।
अनि अन्ना इन्चीमा इन्चीमार, चक्लेटी, डोसेट, अन्ना अनि फुजी। ए फुजी चाहिँ फलिरहेको छैन।
फुजी चाहिँ उ त्यहाँ अघि देख्नु भने त्यो चाहिँ सानो मात्रै फलेको छ, अलिक पातलो।
यस 5 प्रजातिको स्याउहरू छ यहाँ।
हजुर हजुर।
अनि एभोकाडो
एभोकाडो चाहिँ हाम्रो यो मेक्सिकोला र यो हाँस जातको छ दुई।
कति सय जति छ?
एभोकाडो धेरै छैन हामीसँग, त्यही कति 11वटा, त्यही 11-12वटा मात्रै रोपेको छौँ हामीले चाहिँ। त्यो बिरुवा बनाउने अनि बेच्ने, अब अरू बढाउने पक्षमा चाहिँ छौँ एभोकाडो। यस्तो चाहिँ यो चाखेर छिपेको परिपक्व भएको यस्तो मिठो
यो चाहिँ छिप्पिएको मजाले फलेको छ हौ यो त है।
फलेको छ। यसलाई चाहिँ अब हामीले
यो स्याउ भयो, एभोकाडो भयो, अनि यो जुन अघि तपाईँले चखाउनु भयो नि खुर्पानी, के भन्नु खुर्पानीलाई?
एप्रिकट, हजुर खुर्पानी, एप्रिकट।
एप्रिकट। यो एप्रिकट चाहिँ कति जति छ?
एप्रिकटको हाम्रो बोट 5-6वटा छ एप्रिकट।
अनि
त हाम्रो यो डबल डिलाइट यो नेक्टोरियन जातको 7वटा जति छ।
निक्टोरियन जात।
नेक्टोरियन, यसको चाहिँ झुस हुँदैन।
ए
यसपालिदेखि राम्रो फलेको छ, ऊ त्यहाँ पनि फलेको देख्नुहुन्छ।
हेर्दा सानैमा कलर आउँदो रहेछ फेरि।
कलर आउँछ। यो चाहिँ यत्रो यत्रो हुन्छ, यो चाहिँ साउन भदौमा मात्रै पाक्ने।
आरु अनि खुर्पानी, स्याउ अनि आलमन्ड।
हजुर स्याउ अनि आलमन्ड छ। हजुर आलमन्ड छ। अनि त्यहाँदेखि चुचे ओखर, यो पिकानट भनेर भन्छ यो। अनि वालनट पनि छ, चुचे यिनीहरू छ थुप्रै।
ए चुचे ओखर। ए
यहाँ चाहिँ 35 भेराइटीको फलफुलको बोटहरू छ।
35।
त्यो मध्येमा नफलेको भनेको चाहिँ हाम्रोमा यो चेरी चाहिँ फलेको छैन अहिलेसम्म, अरू चाहिँ सबै नै फल्दो रहेछ। यो आलमन्ड हजुर
जम्मा 35 प्रजाति। यो सुरु गरेको त्यस्तै 6-7 वर्ष भयो।
7-8 वर्ष, एकछिन 2073 सालमा हामीले यो संस्था दर्ता गरेको, 74 75 76देखि हामीले सुरु गरेको भनेपछि आफ्नोहरूले चाहिँ केलाई खाने त भन्दाखेरि यो हाम्रो यो यसको यो बाहिरको बोक्रो त सफ्ट हुन्छ, यो सफ्टलाई चाहिँ कुहाउँदै कुहाउँदै लाने, कुहिएपछि यो बोक्रो कुहिएपछि चाहिँ यो बिरुवा मर्छ।
ए ए ए
हावाले भेटेको फल चाहिँ एकदम मिठो टेस्टी हुन्छ।
ए पूर्व पश्चिम उत्तर दक्षिण बनाएको चाहिँ चारै दिशाको हावाले भेटोस्।
हजुर हावाले भेटोस्, घाम लागोस्, अनि घामले भेटेको यो फल चाहिँ एकदम टेस्टी पनि हुन्छ, घामले नभेटेको चाहिँ अलिक खल्लो पनि हुन्छ, त्यति राम्रो हुँदैन। अनि यो कटिङ गरेर पनि हामीले चाहिँ यो त्यतिकै त्यस्तो भएको होइन, सानैमा हामीले चाहिँ यो उता काटेको छौँ नि, यो जमिन लेभलबाट 18 इन्चमाथि एउटा हाँगा राख्ने, अनि त्यहाँदेखि त्यसको 10 इन्चमाथि अर्को हाँगा, त्यसको 10 इन्चमाथि अर्को हाँगा, ठिक्क अपोजिट साइडमा।
ए
अनि मेन हाँगा चाहिँ 1 मिटरको हाइटमा चाहिँ चट्टै काटिदिने हो।
ए ए
काटेपछि चाहिँ त्यो माथि जानु पाउँदैन। सबैको ज्ञानलाई चाहिँ हामीले सम्मिश्रण गर्नु पऱ्यो। अब सबैलाई चाहिँ हामीले सम्मान।
ए जमिनबाट 18 इन्चीमा एउटा हाँगा राख्ने, 1 मिटरमा चाहिँ मूल हाँगा बिचको चाहिँ काटेर पूर्वपट्टिको एउटा हाँगा, पश्चिमपट्टिको एउटा हाँगा, उत्तरपट्टिको एउटा हाँगा, दक्षिणपट्टिको एउटा हाँगा राख्ने।
हजुर 10-10 इन्चको
त्यसो गरेपछि चारै दिशा फैलियो, चारै दिशाको हावाले पनि भेट्यो अनि घामले पनि भेट्यो। त्यसो भएपछि फल मिठो हुने भयो।
यसलाई अब त्यो ऊ चाहिँ यो चाहिँ ठाडै मात्रै जानु खोज्छ कि यसलाई चाहिँ हामीले सानोमा चाहिँ के गर्नु पऱ्यो भने किला गाडेर डोरीले यसरी तन्काउनुपर्छ, नभए त्यतिकै यसो भएको होइन नि, यसलाई चाहिँ तन्काउनै पर्छ, एक्सर्साइज गर्नै पर्छ, फिजाउनै पर्यो, यसरी तान्नै पर्छ, अनि मात्रै आउँछ।
ए ए अँ ए फे ए यसलाई फेरि फिजारिनु पर्यो। ए
अब यो ठुलो भएपछि सकिँदैन, सानोमा त जता फर्कायो त्यतै फर्किने हो नि त यो।
अँ सकिन्छ। ए डोरी लाएर पो फैलाउनु पर्यो।
हजुर सानो नानी हेर्दा छौँ, यो फलफुलको बिरुवालाई पनि हामीले चाहिँ त्यति नै स्याहार सुसार गर्नुपर्छ।
अँ मान्छेको नानी स्याहारे जस्तै।
हजुर अब मान्छेको नानी पनि त त्यही हो नि, सानोमा पुलपुल्याइयो केही गरियो होइन, त्यो ऊ भयो भने पछि बाबाआमाले भनेको मान्दैन, अनि बाबाआमा कुट्ने हुन्छ।
अँ अँ मान्दैन।
अब यो फलफुलको बोट पनि सानोमा चाहिँ उसलाई चाहिँ यसरी राम्रो गरी ट्रेनिङ दिएन, राम्रो गरी चाहिँ उसलाई फिजाइएन भने पछि माथि फल्छ, फल्नु त ऊ फलेपछि हावाले हानेर होइन हाँगा भाँचिदिन्छ, त्यो त फाइदा भएन।
अँ अँ म त यो के अरे स्याउ फलेको देखेरै छक्क परेँ हौ, के भन्नु र खै। गर्दा नहुने चाहिँ केही रहेनछ भन्ने चाहिँ यो बन्दुके डाँडा यो खडेरीग्रस्त ठाउँमा स्याउ फलेको देख्दा थाहा भयो लु। ल तपाईँ पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने आउनुहोस्, यहाँबाट 300 रुपियाँ गोटा यो स्याउको बिरुवा पाइन्छ। लगेर चाहिँ 3 वर्षपछि लगेको रोपेकै साल पनि फल्छ अरे, तर अब त्यो 3 वर्षपछि चाहिँ राम्रो फल दिन्छ।
ल आउनु त। लु यो चुच्चे ओखरको बारेमा।
चुच्चे ओखर हो यो चाहिँ।
पिकानट पनि भन्दो रहेछ नि, यो चाहिँ अङ्ग्रेजीमा होला।
ए अँ
यो चाहिँ तपाईँको हातले यो सुगाले पनि खान्छ अरे, हातले फुटाएर खाने हो। अनि यो चाहिँ बिरुवा पनि यसको चाहिँ महँगै छ, महँगो दुई हामीले चाहिँ बनाएर अब 2000 रुपियाँ गोटाले चाहिँ दियो।
2000देखि 5000
बेच्दै हुनुहुन्छ अहिले?
हजुर।
हो, 2000देखि 5000।
उहाँलाई नै किनेर लानु 5000मा त हाम्रो भोजकुमारजीले नै एउटा बिरुवा, मैले दुईवटा लगाएको छु 4000मा।
आम्मा, एउटा बिरुवा? अरे हो,
ए टाइप र पी टाइप
चुच्चे ओखर कत्रो हुन्छ यो दाना चाहिँ? हेर्नुहोस् है, यहाँ चुच्चे ओखर फलेको छ यी। ल यो चाहिँ फल भर्खर,
यो चाहिँ फुल भाले फुल चाहिँ यता तल तुन्द्रुङ्ग पर मौवा जस्तो जस्तै।
अब यो चाहिँ असोज कार्तिकतिर पाक्छ होला होइन?
असोज कार्तिकतिर पाक्ने।
यस पाक्ने चाहिँ अर्को ओखर पाक्ने बेलै पाक्ने रहेछ।
यो चाहिँ चुच्चे ओखर हो, यो यत्रो यत्रो हुन्छ, त्यसलाई चाहिँ यसरी फुटाएर खाने।
यो फेरि अर्को ओखरको क्रस लगाउँदा फेरि यो त्यो के त्यो भइजाँदो रहेछ क्या फेरि।
यसमा हुँदैन दाजु, वालनटमा चाहिँ हुन्छ।
यसमा वालनटमा चाहिँ हुँदो रहेछ,
यो चाहिँ
ए
यसमा चाहिँ हुँदैन त्यो।
पिकानट हो, यो बिजु हो।
ल चुच्चे ओखर पनि हेरियो।
यो चाहिँ 7 वर्ष, लगभग 7 वर्ष।
यो बिजु
यो पल्लो चाहिँ
त्यो पनि यही हो।
ए चुच्चे ओखर।
यसपालि धेरै फल्छ।
झुस छ यसको, झुस छैन।
छैन छैन छैन।
यो सानैदेखि कलर आउँदो रहेछ।
नेक्टरिन,
नेक्टरिन यसको नाम, अङ्ग्रेजी नाम होला।
नेक्टरिन डबल डिलाइट।
हो, नेक्टरिन डबल डिलाइट नाम पनि के छ नि हो। अब विधि आफ्नो देशको भए पो यो कहाँको कहाँको।
यो राम्रो हुनुपर्ने, त्यही हाइटमै
त्यो पनि ठिकै हो। यो चाहिँ आकाशे पोखरी, यो चाहिँ आकाशे पोखरी जुन चाहिँ यो 2403 कुर्ले तेनुपा बन्दुके टाढामा रहेको यो तमर पर्माकल्चरले सञ्चालन गरेको अर्ग्यानिक फलफुल खेती, तरकारी खेतीको लागि सिँचाइको यो सिँचाइको लागि बनाइएको आकाशे पोखरी हो। भोजकुमारजीले ब्युटी पलम चखाउन ल्याउँदै हुन्छ।
चखाउन ल्याएको।
यो चाहिँ एकदम अर्ग्यानिक, कुनै विषादी बेगरको।
म टिपेँ त सिद्धै हान्दैन।
ठिक छ त, खिच्ने नै यही हो त नि। ल ब्युटी पलम कस्तो राम्रो कलर होइन?
चाखी हेर्नु न,
हेर्न समाउनु न पहिला, समाउँदा थाहा हुन्छ।
चाखी हेर्नु त कस्तो छ।
ओहो, ल हेर्नुहोस्, ल हेर्नुहोस् है, ब्युटी पलम मिठो छ भाइ,
मिठो
मिठो छ, कलर हेर्दै मिठो छ। ल ल हो
मिठो, यो महभन्दा मिठो छ।
हो, गुलियो पो।
गुलियो पनि त्यस्तो गुलियो होइन,
अब जिन्दगीमा पहिलो पटक खान खोज्दैछु ब्युटी पलम। कस्तो छ हेर्नुहोस् है।
बोक्रा चल्यो अमिलो अमिलो छ कि
बोक्रो चाहिँ अलि अमिलो अमिलो रहेछ, भित्र चाहिँ झन्नै पाकेको बेलको जस्तो सेन्ट आयो है,
बेल चाहिँ।
बेलको जस्तो सेन्ट आयो, पानी नै पानी रहेछ। ब्युटी पलम यसको कलर चाहिँ साँच्चै ब्युटी रहेछ है, साँच्चै ब्युटी, त्यसै ब्युटी पलम भनेको होइन रहेछ।
यो चाहिँ यो कहिले भने नोभेम्बरदेखि, हजुर नोभेम्बरदेखि यो खानु सुरु हुन्छ मार्चसम्म, नोभेम्बर डिसेम्बर जनवरी मार्चसम्म चाहिँ यो रहन्छ।
कहिले पाक्छ यो कागती चाहिँ? बोक्रेसँग खाने हो 3 महिना।
3 महिना हुन्छ।
ल बोक्रेसँग खाने कागती है साथी हो यो
यो चाहिँ मेयर्स लेमन भनेर भन्छ, लेमन।
मेयर्स लेमन।
हजुर,
फुल्दै पनि छ यो, 12 मासेर छ क्या हौ, फुल्दैछ फल्दै।
बाह्रमासे त हुँदैन, यो चाहिँ पछि फल्दैछ, यो अलिक अगुवा फलेको अगुवै पाक्छ। यो चाहिँ नोभेम्बरदेखि मार्चसम्म, नोभेम्बर डिसेम्बर जनवरी फेब्रुअरी मार्चसम्म हुन्छ।
ए ए ए यो लोकल आरु,
यो बिउ उमार्ने, बिरुवा उमार्ने, यसको बियाँबाट लोकल आरुमा चाहिँ हामीले यो के अरे यो अरू विकसित यसको त्यो हाम्रो त्यो डेजर्ट गोल्ड अनि त्यहाँदेखि यो नेक्टोरियन जातको आरुहरू चाहिँ हामी यसमा क्रस गर्छौँ।
यो पनि जोडै फलेको छ हौ। ए क्रस गर्नुको लागि।
हजुर हजुर,
तर मजाले फलेको छ हौ यो पनि, भुइँमै हाँगा छुने गरी हेर्नु त।
कति लाखको बेचिन्छ वर्ष?
होइन अहिले त मेरो स्याहार नपुगेर अब
ल तमर पर्माकल्चर सिकाइ केन्द्रको बन्दुकी डाँडा स्थित कार्यालय पनि यही हो।
अनि त्यत्रो बोटलाई
कार्यालय पनि अर्ग्यानिक खालकै छ।
म हरेक गर्दैछु।
भित्र चाहिँ रातो रातो हुन्छ यसको जापानिज कागती हो।
यो चाहिँ जापानिज। ए यो चाहिँ
यो चाहिँ मेक्सिकन लाइम भनेर भन्छ, मेक्सिको देशको लोकल कागती हो।
ए ए अँ
यो चाहिँ यसको चाहिँ बिहा हुँदैन।
अमिलो चाहिँ कतिको हुन्छ फेरि?
रसै मात्रै। हजुर, अमिलो त एकदम अमिलो।
अमिलो हो?
यो चाहिँ अब
हाम्रो लोकल टेस्ट राम्रो कि यसको टेस्ट राम्रो त?
यसको पनि यो पनि राम्रै हो। यो होटल लाइनमा चाहिँ राम्रो, किनकि यसको 15-16 पिस बनाउन सकिन्छ।
ए
लोकलको त त्यही 4 पिसभन्दा बढी बनाउन सकिँदैन। होटलमा चाहिँ राम्रो हो यो,
रस आउँछ मजाले।
रस आउँछ। यो दाना नभएपछि त यो रसै मात्रै आउने भयो।
ए जैतुन भने सुने, जैतुन चाहिँ यो रहेछ है साथीहरू।
अनि कहाँ गर्नुहुन्छ?
जैतुन ओलीको ओलिभ।
अङ्ग्रेजीमा चाहिँ ओलिभ भनेर भन्दो रहेछ। ओलिभ, ओलिभ
ए यो फल लाग्छ यसको?
ओलिभ भनेको चाहिँ यसको चाहिँ अचार फल हुन्छ।
ए
यो चाहिँ दुई किसिम हुन्छ, कालो पनि हुन्छ, हरियो हुन्छ। उता अरबतिर यो अलिक सुक्खा ठाउँमा हुने हो, यहाँ हुन्छ हुँदैन भनेर हामीले चाहिँ रिसर्चको लागि चाहिँ हामीले ओलिभ बनाएको फुलेको छ, यसपालिदेखि फुलेको हो यो।
ए ए ए ए जैतुन ओलिभ। ल फुल त फुलिरहेछ।
अब फुलेपछि फल्नु चाहिँ गर्ने हो।
फल्नुपर्ने हो, फल अडिसडिँदैन।
अब यो कटिङ, प्रुनिङ है, त्यो के अरे म ग्राफ्टिङ, अनि यो मल्चिङ गर्नु सिक्नु पऱ्यो, बिरुवा रोप्ने तरिका सिक्नु पऱ्यो। यो त जति एकदम सिप सिक्नुको लागि त यो त एकदम राम्रो
सिप सिक्ने हो भने त यहाँ कति कति।
हो। यो महाराजे भन्ने ठाउँ यही हो, हामीले ट्रेनिङ गरेको यहीँ हो।
ए यो कुन ठाउँ हो?
यो चाहिँ महाराजे, तल याङशिलाको महाराजे भन्ने ठाउँ।
ए
यो राङ्चा हो, यो हाम्रो बन्दुके भयो।
कुनै हानिकारक गर्ने पनि पाइन्छन् र अलिकति वातावरणलाई चाहिने खालको पनि चाहिन्छन्। अनि यो वातावरणलाई हानि गर्ने मिचा प्रजातिलाई चाहिँ हामी विस्थापन गर्ने, थोरै एरिया बनाएर चाहिँ त्यसलाई निकाल्ने, अनि यो निकाल्नुपर्छ है भनेर जनचेतना गाउँमा चाहिँ जनचेतना अभिवृद्धि गर्ने काम पनि हाम्रो संस्थाले गर्ने गरेको छ। त्यही अनुसार चाहिँ हामीले एउटा बोर्ड यो पढेर भए पनि होइन, यो मिचा प्रजातिको चाहिँ यसले गर्ने हानि चाहिँ मानिसहरूले पढेर चाहिँ मिचा प्रजाति आफ्नो घर गाउँ ठाउँमा पनि निकाल्ने प्रेरणा मिलोस् भनेर हामीले यो बोर्ड चाहिँ बनाएको।
यो पालिकाको पनि लोगो देख्छु, यो पालिकाले पनि यसलाई केही सहयोग गरेको छ यो?
पालिकाको चाहिँ हाम्रो चाहिँ समन्वय मात्रै हो, हामीलाई आर्थिक सपोर्ट चाहिँ गरेको छैन।
ए ए भनेपछि यो काँडे बनमारा भनेपछि यो जताततै यो फैलिने यो सुत्केरी काँडा होइन,
सुगन्धी पनि भन्छन्। हो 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 हो
किर्नेलाई चाहिँ नि यो चाहिँ अब पुरै चाहिँ नि निमट्यान्न पार्नलाई
हो वर्षक अब सबै निमित्त त गर्न सकिँदैन, थोरै एरिया बनाएर अनि त्यसलाई चाहिँ हटाउने।
काँडे बनमारा
यस अभियान चाहिँ सुरु गरेको भनौँ न हामीले।
जे होस् कसरी गर्ने, के गरी गर्ने होइन, के नगर्ने।
हो हो हो
योबाट के फाइदा के
यसलाई भक्ते काँडा पनि भन्छ नि त।
हो भक्ते काँडा पनि ठाउँ ठाउँ चाहिँ भन्दो रहेछ।
काँडे बनमारा, भक्ते काँडा, सुत्केरी काँडा, किर्ने, नाम त कति रहेछ यसको। फेरि यो नपुगेको ठाउँ छैन।
हो हो
अब यो सन्देश चाहिँ सबैतिर पुगोस्।
हो
भक्ते काँडा मुक्त क्षेत्र बनाउनलाई चाहिँ यो
यसको फुल चाहिँ औषधि गुणहरू
चौबिसे गाउँपालिका वार्ड नम्बर 3 मा रहेको यो तमर पर्माकल्चरले चाहिँ यो सिकाइ थलो, बन्दुकी डाँडाको सिकाइ थलोले जुन प्रयास गरेको छ,
खायो प्रेसर सुगरलाई कन्ट्रोल गर्छ।
के भन्नुभयो?
यो चाहिँ समुदायसम्म फैलियोस् होइन, सबै किसानले यसलाई चाहिँ नि अब
हो
खायो भने अब यसलाई
यो मिचा झारलाई
हो
टिपेर राख्ने, सुकाउने, अनि सुकाएर
चाहिँ निकाल्न चाहिँ
निकाल्न सुरुवात गरोस्।
5-7 वर्ष हालेर खाने, प्रेसर र सुगरलाई
सुरुवात होस्, सन्देश पुगोस् होइन त।
हजुर हो
यसको फुल रहेछ यो चाहिँ।
भन्ने मैले नै अब नेटबाटै थाहा पाएको।
ल हो, यो पनि एउटा अभियान हो।
हजुर
यो चाहिँ 100 देखि 200 मिटरसम्म पाइँदो रहेछ होइन त, 2000 मिटरसम्म।
100देखि 2000सम्म।
यसको बीज, जरा, काँडा, हाँगा होइन, हाँगाबाट सर्ने, छाक केही नटर्ने,
हाँगाबाट पनि सर्ने, बिउबाट
हो
बारीमा सबै ढाकिदिने।
हो
ल हो, यो चाहिँ राम्रो अभियान थाल्नु भएछ है।
आर्थिक सहयोग हामीलाई केटिके ब्रेडले पनि हजुर।
सहयोग केटीकी बेटी गरो।
थलो चाहिँ लोकल पार्टनर केटिके।
समन्वय।
ल हेर्नुहोस् है, ल यो के भन्नु, यो तल तपाईँ जे देख्दै हुनुहुन्छ यो चाहिँ स्याउको बगान हो। ल हेर्नुहोस्, म त्यहीँ नजिकै गएर ल स्याउको बगान, चौबिसे गाउँपालिका वार्ड नम्बर 3 बन्दुकी डाँडाको तमर पर्माकल्चरको सिकाइ थलो, तमर पर्माकल्चरको नर्सरीमा आइपुगेछौँ हामी।
पाएर गरीब भएर।
स्याउको नर्सरी, विभिन्न प्रजातिका फलफुलको नर्सरी।
पाएपछि त पनको गएर आउँदो रहेछ
यहाँ टाँकीको पनि नर्सरी रहेछ। यो चाहिँ टाँकी।
हजुर, यो चाहिँ पनलाई पनि हामी सहयोग गर्छौँ। नर्सरी अब पनले के गर्छ, अब
यहाँ चाहिँ के के का छन् त नर्सरी? धेरै छ।
यो त सुन्तला, अनि यो मेकाडेमिया not, पिका not, अनि यो के अरे यो स्याउको छ, आरुको चाहिँ आरु चाहिँ सकियो अस्ति नै गरिसक्यो।
यो स्याउ, यिनीहरू स्याउ,
यिनीहरू चाहिँ स्याउ हो। आरु चाहिँ अस्ति नै हाम्रो सक्यो, 500-600 वटा बनाएको थियौँ। आरु चाहिँ नसक्यो।
स्याउ फली पनि रहेछ त हौ।
हजुर, यसै पाल जोडेको हो यो अस्ति।
ए अनि त्यो चाहिँ चुप्पाले रोन एकैचोटि फलिहालेको?
एकैचोटि यो फल्दै गरेको हाँगा हो यो।
ए अँ
यो चाहिँ फल्दै गरेको हाँगा यति मात्रै, दुईवटा टुक्रा, एउटा टुक्रा हामी जोड्छौँ। यो तलको चाहिँ सुट किलो र एडिमाइलमा जोडिन्छ यो स्याउ चाहिँ।
अँ ए
यो यसको रुट चाहिँ हामी पश्चिमबाट ल्याउँछौँ उता हुम्ला जुम्लाबाट। यसको यो जरा चाहिँ यहाँ चाहिँ हुँदैन।
ए जुम्लाको स्याउ भन्छ नि त।
हजुर, त्यता चाहिँ यो यसको रुट चाहिँ अलिक चिसो ठाउँमा मात्रै हुने रहेछ। सुट किलो अनि एडिमेल भन्ने जङ्गली मेल, त्योबाट चाहिँ बिउ उमार्ने।
ए ए ए ए ए अँ
अनि त्यहाँदेखि यो
ए अनि अहिले यो एउटा कति सयमा बेच्नु छ?
चाहिँ हामी 300 रुपियाँको हजुर, यो यसै पालको अस्ति हामीले पुस माघमा फल्छ।
300 रुपियाँ। ए अब नेक्स्ट इयर यो फलिहाल्छ।
अब यो चाहिँ यो खानु पाएको, ए खानु नपाएको यो हो होइन, खानु पाएको यो पनि यसै पालको बिरुवा हो यो।
ए
ए ठुलो पोलीपटमा चाहिँ यसरी हलक्कै आउँछ, किनकि उसले प्रशस्त खानेकुरा पायो।
ए अँ अँ
त्यसमा चाहिँ सीमित मात्रै छ खानेकुरो, त्यो भएर
ए अँ त्यसमा अलिक थोरै भयो।
हजुर
यसले यो बोक्नु पनि यसलाई साह्रो पऱ्यो नि त फेरि।
त्यसलाई साह्रो पऱ्यो। अनि अब कतिपय मान्छेहरूले चाहिँ अब हामीले चाहिँ के पनि गर्छौँ भने एउटा यस्तै ठुलो पोलीपटमा बनाउने अनि यसलाई कटिङ गरेर टक्क बनाएपछि 500-600मा हामी बेच्छौँ, फलिराखेको त्यस्तो मान्छेहरू पनि आउँछ गाडीमा गरेर।
ए ए अनि यो रोप त कति गहिरो खाडल खन्नु यसलाई?
यो चाहिँ 1 बाई 1 को खाल्टा खन्नु पऱ्यो, 1 मिटर, 1 मिटर गहिरो अनि गोलाइ पनि 1 मिटरको।
1 मिटर कि? 1 मिटर गहिरो?
अनि सबभन्दा मुनि चाहिँ हाम्रो पर्माकल्चरको विधि अनुसार चाहिँ सबभन्दा मुनिको लेयरमा चाहिँ हामीले सुकेको पत्कर लाउँछौँ 4 इन्च जति, अनि त्यसको उपरमा सेउला लाउँछौँ 4 इन्च जति, त्यसको काँचो सेउला हजुर।
ए काँचो स्याउला? अँ
अनि त्यसको जोइन्टको लागि चाहिँ हामीले गोबर मल, पाकेको गोबर मल 1 बेल्चा, तोरीको पिना 1 बेल्चा, खरानी 1 माना जति लाउनै पर्छ।
अनिवार्य लाउनै पर्छ तोरीको पिना?
त्यो चाहिँ त्यसले चाहिँ नाइट्रोजन दिन्छ, त्यो चाहिँ पछिको लागि।
ए
अब हामीले चाहिँ जहिले तहिले त्यसलाई जरा उकाएर तलसम्म दिनु सकिँदैन होइन, त्यो चाहिँ त्यो बाँचुन्जेलको लागि तोरीको पिना, हड्डीको धुलो,
तोरीको पिना अनिवार्य लाउनै पर्यो। कहाँबाट ल्याउनु हो हड्डीको धुलो?
भेटिन्छ तल एग्रोभेट हुँदै पाउँछ धरानमा, 1 बेल्चा जति लाउनुपर्छ।
ए
अनि जति पनि बाहिर निस्केको माटो हुन्छ नि, त्यो पहिले खन्दाखेरि 4 इन्च जतिको माटो चाहिँ बेग्लै नै राख्ने उपरको माटो, अनि त्योभन्दा मुनिको माटो चाहिँ बेग्लै राख्ने हो।
अँ अँ
अनि त्यो जति बाहिर निस्केको माटोमा चाहिँ हामीले 20 देखि 25 किलो चाहिँ हाम्रो गोबर मल, अनि तोरीको पिना, अनि यो हड्डीको धुलो, यो के अरे खरानी चाहिँ त्यही रेसियोमा एक एक बेल्चा तोरीको पिना भइगयो, हड्डीको धुलो 1 बेल्चा, अनि खरानी 1 माना जति त्यो माटो मिक्स गर्ने, अनि त्यो उसलाई छोपिदिने हो खराललाई।
ए मिसाउनु? अँ
छोपिसकेपछि त्यो जमिन लेभलबाट चाहिँ 10 इन्च जति माथि यति यतिको हुन्छ। अनि त्यो बिच भागमा चाहिँ हामी 2 बेल्चा जति माटो निकालेर अनि टक्क पोलीपटमा भएको बिरुवालाई चाहिँ पोलीपट च्याप्ने, अनि त्यहाँदेखि त्यसको बिरुवाहरू जराहरू गुजुमुजो भएको हुन्छ, त्यसलाई चाहिँ यसो यसो फिजाएर टक्क रोपिदिने। अनि वरिपरि चाहिँ यस्तो रिङ बनाउने, रिङ बनाइसकेपछि त्यसलाई पानी दिने, पानी दिएर अनि मल्चिङ गर्ने। अनि टक्क अब त्यहाँ कताबाट हावा आउँछ त, हावा आउनेतिर चाहिँ यतापट्टि चाहिँ 1 बिता जतिको फरकमा चाहिँ एउटा किलो गाड्ने, अनि त्यहाँदेखि अङ्ग्रेजी 8 को हुने गरी चाहिँ डोरीले त्यसलाई सपोर्ट गर्ने, बाँध्ने, ताकि त्यो बिरुवा हल्लिएर उसको जरा गडबड नहोस्। यहाँ
यो तल्लो चाहिँ के हो अदाज्यू यो?
यसले मेकिडिया नट,
ए
मेकिडिया नट भन्छ। यसले चाहिँ बाँदरले पनि खाँदैन अरे, लोखर्केले चाहिँ दुःख दिन्छ, लोखर्केले दुःख दिन्छ अरे।
ए अँ यो त ए यो
यो बेसी ठाउँमा चाहिँ अझै राम्रो हुने ठाउँ हो यो।
मेकिडोनिया,
मेकेडेमिया नट भन्दो रहेछ।
मेकिडेमिया not, मेकिडेमिया not.
not भन्दा बोसिलो पदार्थ, पिका नट, मेकेडेमिया नट, जस्तै कोकोनट भन्छन् नि, त्यस्तै चाहिँ नट, यो बोसिलो पदार्थ।
अँ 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 पिकन अँ ए यो चाहिँ तपाईँको एउटा बिरुवालाई कति?
यो ठुलो सुपारी। यो एउटा ग्राफ्टेडलाई चाहिँ कति पो दीर्घ मान्छे यता आउँदैन मान्छे, एउटा बिरुवालाई कति पर्छ यो ग्राफ्टेडलाई?
मेकेडेमिया न 500 पर्छ यसलाई चाहिँ।
500 होला।
हजुर,
500।
बिजुलाई चाहिँ 100 रुपियाँ होला।
बिजुलाई चाहिँ 100 रुपियाँ
ए अनि यो के हो? यो ओखर हो?
हजुर, यो पिकानट चुचे ओखर, यो चाहिँ सक्सेस नभएको, फेल भएको यो
ए चुच्चे हो। ए ए
सक्सेस भएको छ उता पर सक्सेस।
ऊ यहाँ पर छ सक्सेस भएको।
बाँदरले नखाने भने यो पो ठिक रहेछ त खेती त।
यो चाहिँ दीर्घकालीन होइन, 40औँ वर्षसम्म उत्पादन दिन्छ।
तर यो अलिक महँगो चाहिँ महँगै रहेछ बिरुवा पनि।
बिरुवा ग्राफ्टेड चाहिँ महँगो हो, यो त सस्तै हो नि, 100 रुपियाँमा आइहाल्छ।
चोखर।
चुचे ओखर यो चाहिँ 2000 रुपियाँ गोटा हामीले बेच्दैछौँ, ग्राफ्टेड हो।
ए
यो चाहिँ वर्षभित्रमा फल्छ। कतिपय मान्छेहरू चाहिँ यो बिजु पनि खोज्ने आउँछ कि, अनि तिनीहरूको लागि पनि यो छ हाम्रोमा बिजु पनि छ, सस्तो पनि हुन्छ।
अलिक सस्तो पनि भयो,
यो हुर्काउँदा चाहिँ त्यो उत्पादनको हिसाबले चाहिँ यो ग्राफ्टेडभन्दा यो चाहिँ अलिक ढिलो फल्ने, ढिलो समयसम्म फाइदा दिने छ।
पछि दीर्घकालीन।
दीर्घकालीन।
धनकुटाको चौबिसे स्थित कुर्ले तिनुपा चौबिसेको 3 नम्बरबाट बन्दुकी डाँडामा रहेको तम्मर पर्माकल्चर सिकाइ थलोले यो सञ्चालन गरेको यो नर्सरी हो। यहाँ विभिन्न प्रजातिका फलफुलका बिरुवाहरू, एभोकाडो, स्याउ, सुन्तला, त्यसै गरेर चाहिँ ओखर, चुच्चे ओखर, दाँते ओखर
यो टिप्दैछ क्या
लगायत विभिन्न प्रजातिका 35 जातिका चाहिँ फलफुलका बिरुवाहरू यहाँ बिरुवा नर्सरीहरू पाइन्छ। एभोकाडो पनि छ,
भोलि एक बिहान टाइम दिनुपर्छ। तिमी कला
चाहिँ परिन यता सानोपट्टिको।
सरको चाहिँ को लागि काम
बकाइनो, ए टाँकी, प्याजको बिउ,
बकाइनो। हजुर, यो बकाइनो चाहिँ बाख्रालाई घाँस सुनेको बाख्रालाई औषधि हुँदो रहेछ गरेको। प्याजको उयो अब हामीले किन्नु त परेन,
ए यसबाट दल राख्ने।
दल राख्ने त्यो टिपे। यिनीहरू चाहिँ कागती मेक्सिकन लाइमहरू भन्छ, यो सिडलेस कागती हो। यो चाहिँ हामीले गोल्ड स्टार लगाएको। यो चाहिँ किन लगाएको भने यो चाहिँ चुन र त्यो निलो तुइँचोको घोल हो।
यो चुन हो। ए ए ल, अब फेरि अर्को स्याउ बगानमा आइयो। भुइँमै यहाँकै भुइँमै जोतिने गरी फलेको छ। ल, तिनै फलेको छ।
यो मान्छेहरू त्यो किन्ने अनि छान्दै टिप्दै छान्दै टिप्दै थियो।
ए
यो चाहिँ माथिभन्दा अलिक यो बेसी अलिक बेसी नै पर्छ, अलिक छिटो पाक्छ माथिभन्दा।
अलिक
लागेको चाहिँ हाम्रो अस्ति असिना अस्ति पऱ्यो, त्यो असिनाले गर्दाखेरि त्यस्तो छ। यहाँ अझ धेरै फलेको भाइरल बोट।
यो चाहिँ यो बगानकै सबैभन्दा भाइरल बोट, यो वर्ष सबैभन्दा धेरै फलेको भन्दै हुन्छ हाम्रो यहाँ दीर्घमन आस्याङ। यो तम्मर पर्माकल्चर सिकाइ थलो चाहिँ यो सञ्चालक समितिको कोषाध्यक्ष पनि हुनुहुन्छ र यो स्थापना कालदेखि उहाँ यहाँ 24 घन्टा जस्तो खटिराख्नु भएको छ। र भाइरल बोटको टिपिहाल्नुभयो त फेरि यसको घट्छ नि फेरि।
यहाँ अब यो पाकेको पाकेको चाहिँ अब छान्दै टिप्नुपर्छ नि, नभए झरिहाल्छ।
ए ए ए
यो राति मात्रै बढ्ने रहेछ कि, राति बढेपछि यो उसले ठाउँ नपाउने रहेछ, झरिहाल्ने त
ए ए बढ्छ अनि त्यो चुटिन्छ, आफै झर्छ।
चुटिन्छ। जो कमजोर छ त्यो त झर्नै पर्यो। अहिले यो चराहरूले होइन किराहरूले बढी आक्रमण गर्यो कि, अनि हामीले चाहिँ यसरी झुल लगाएर सेभ गर्नु सकिन्छ कि भनेर हामीले रिसर्च गरेको, तर यो चाहिँ सम्भव नहुँदो रहेछ।
ए अँ ए अँ ए
किनकि यो महँगो पनि, अनि त्यहाँदेखि अब रुखको आकार वर्षैपछि बढेको बढेकै, अब एक दुईवटा बोटमा चाहिँ गर्नु सक्यो, यो बगानमा चाहिँ सकिँदैन रहेछ।
अँ
यसो गर्दा
ए यसो गरेर चाहिँ छिटो बढ्छ पनि होला।
छिटो बढ्ने त होइन, चराहरूले र त्यो किराहरूले चाहिँ, किरा चाहिँ लाग्दैन, चराहरूले खानु पाउँदैन।
ए खाँदा ए अँ ए।
राम्रै फलेको।
यसलाई।